मौसम पनि भगवान पनि खुसी भए जस्ता छन्। हामीले ढोगेर आँखा नदेख्ने दृष्टिबिनले पनि गीत सङ्गीतलाई देख्न सक्दछ र कहिले बाटोतिर, कहिले खोला खोल्सीमा, कहिले वन जङ्गलमा बजाइरहेको छु भने कुनै। हेलो, गुड आफ्टरनुन, नमस्ते, सेवा सेवारो, जोजो लोक्पा, झोर्ले, फ्याफुल्ला, जे जे भन्नुपर्ने हो मैले सबैलाई नमस्कार छ। र आज पनि आजको भिडियो सुरु भइसकेको छ र आज विशेष गरेर मैले बाँसुरी बजाउने भनेको अरूले स्टुडियोमा बजाउँछन्, मैले बजाउने भनेको बाटोमा बजाउने, रुखमाथि बजाउने, खोला खोल्सीमा बजाउने, ढुङ्गामाथि बसेर बजाउने, यस्तै हो। मेरो स्टुडियो यही नै हो। त्यसले गर्दाखेरि म हुन चाहिँ कुनै पनि बाँसुरी वादक होइन, मैले सधैँ भनिरहेको हुन्छु, मात्र रमाइलोको लागि हो। बाँसुरीले यस्तो मन भुलाइदिन्छ, यस्तो आनन्दित बनाइदिन्छ, यो कुरा मैले महसुस गरेको कुरा हो। जब जब मैले गाउँघरतिर बाँसुरी बजाइरहन्थेँ मन आनन्दित हुन्थ्यो, आनन्द भएर सबै सुन्न आउँथ्यो। र यो काठमाडौँको पनि विभिन्न ठाउँमा यस्तो भिडमभाड व्यस्त अस्तव्यस्त सहरमा म कहिले पनि ती सहर बजारमा भन्दा पनि जङ्गल, वन जङ्गल, खोला खोल्सी, ढुङ्गा माटो, यही ढुङ्गा माटो प्रकृतिसँग रमाउन सिकेको छु, ढुङ्गा माटोसँग हुर्किएको हुँ, खेलेको हुँ। त्यसले गर्दाखेरि यस्तै यस्तै ठाउँमा मैले बाँसुरी फुक्ने गरेको छु। त्योभन्दा पनि मैले विशेष भनेको चाहिँ नयाँ ठाउँ घुम्ने, नयाँ ठाउँ देखाउने, नयाँ नयाँ कुरा गर्ने अनि ज्ञानगुणका कुरा गर्ने, नयाँ दृश्य देखाउने हो। साथसाथै धेरैले बाँसुरी मन पराउनु भएको कारण बाँसुरी पनि केही फुक्ने गर्दछु र बाँसुरीले चाहिँ धेरै आनन्द बनाएको छ। बाँसुरीको चाहिँ धुनहरू सुनाउनु पर्यो भन्ने कुराहरू भन्नुभएको छ तपाईँहरूले, त्यही कारणले मात्र मैले बाँसुरी फुकिरहेको छु। भोलिको दिनमा कहाँ पुगिन्छ, कुन ठाउँमा पुगिन्छ थाहा छैन, तर यात्रा म सँगसँगै रहनुहोला र मेरो भिडियो हेरिरहनुहोला। आज पनि एउटा गीत बजाउनेछौँ, एउटा धुन सुन्नेछौँ, त्यस पछाडि हामी छुट्नेछौँ। किन भन्दाखेरि समयलाई पनि मध्यनजर गर्नुपर्ने हुन्छ, समयले नेटो काटिरहेको छ। आज हिँडिरहँदा हिँड्दै आउँदाखेरि यहाँको दृश्य देखाउँछु। ठ्याक्कै उपयुक्त ठाउँ मैले यहीँ देखेँ। क्यामेरा अडिने ठाउँ हुनु पर्यो, अनि म देखिने ठाउँ हुनु पर्यो, अनि ब्याकग्राउन्ड पनि त्यस्तै हुनु पर्यो, नत्र खुल्ला आकाश मात्र देखिनेछ। कहाँदेखि हेर्दै हुनुहुन्छ, धेरै धेरै सम्झना छ, मिठो माया छ, अनि सबैलाई सधैँ सधैँ मेरो माया तपाईँकै लागि हो, अनि मैले गरेको कार्य तपाईँकै लागि हो है। त्यसले गर्दाखेरि भिडियो सुरु भइसकेको छ, हेर्दै गर्नुहोला गाइस। अब यहाँको थोरै म भ्यू वरिपरि देखाउँछु, त्यसपछि हामी भिडियो सुरु गर्छौँ है। ओके, यसरी हामी हेर्न सक्छौँ। म हिँड्दै हिँड्दै आइरहँदाखेरि यो ठाउँतिर आइपुगेको छु। यसरी हामी तल तलतिर निहाल्न सक्छौँ। यहाँदेखि एकदम तल तलसम्म हामी जान सक्छौँ। तल गइयो भने शङ्खमूल पार हो। म एकै ठाउँदेखि मात्र भ्यूहरू देखाइरहेको छु र यहाँदेखि हामी यता तल खोला बगेको छ, यता पर पर हेरियो भने यो फाँट पुरै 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 बस सहर बजार पनि हामी देख्न सक्छौँ। र म यता माथिदेखि आएको हो र हिँड्दै आउँदाखेरि, डुल्दै आउँदाखेरि मैले उपयुक्त ठाउँ कहाँ छ भन्दाखेरि यहाँ सुनसान पनि देखेँ, अनि अलिकति गाउँघरको जस्तो झझल्को पनि सकिने, यहाँ वरिपरिको वातावरण पनि राम्रो भएको कारण मैले क्यामेरा फिट गर्नलाई पनि यहाँ सजिलो भयो। ठ्याक्कै यहाँ क्यामेरा राख्छु म, क्यामेरा यहाँ राख्छु, अनि क्यामेरा राखेर म देखिनेपट्टि सुरपेटिका बजाउँछु, अनि त्यस पछाडि आज एउटा गीत म्युजिक सुन्छौँ अनि हामी छुट्छौँ गाइज, ढिलाइ नगरिकन। त्यसले गर्दाखेरि म धेरै बोलिनँ, अरू भिडियोमा पनि मैले धेरै कुराहरू गरिरहेको छु, भनिरहेको छु। त्यसो हुँदा पनि तपाईँले धेरै कुरा बुझिसक्नु भएको छ र तपाईँको साथ सपोर्ट माया सधैँ भइरह्यो भने नयाँ नयाँ ठाउँ संसार घुमाएर देखाउने छु, संसार घुमाउने छु, संसार देखाउने छु। तपाईँको साथ सपोर्ट माया हौसला रहिरहोस्, माया साथ सपोर्ट हौसला रहिरह्यो भने तपाईँ रुममै बसेर संसार देख्न सक्नुहुनेछ, संसार हेर्न सक्नुहुनेछ, संसार घुमेर म तपाईँले देखाइदिनेछु। र गीत सङ्गीत यस्तो चिज हो कि गीत सङ्गीत हामी संसार देख्न सक्छौँ भने आँखा नदेख्ने दृष्टिबिनले पनि गीत सङ्गीतलाई देख्न सक्दछ। र नेताको घरमा पनि गीत सङ्गीत बज्छ, जनताको घरमा पनि बज्छ, गुन्डाको घरमा पनि बज्छ, साधारण मान्छेको घरमा पनि बज्छ। गीत सङ्गीत यही नै हो। गीत सङ्गीतले सबैले आनन्दित बनाउँछ। त्यही भएर त नयाँ दृश्य नयाँ ठाउँ देखाउँदा देखाउँदै म कहिलेकाहीँ उपयुक्त ठाउँ भेटेपछि गीत सङ्गीत घन्काइहाल्ने बजाइहाल्ने बानी नै परिसकेको छ। त्यसले गर्दाखेरि जानौला नजानौला, तर तपाईँको मनको आनन्दको लागि मैले कोसिस गर्नेछु गाइज। अब भिडियो सुरु भइसकेको छ, अब हामी म्युजिक सुनौँ।
आफ्नैतिर जान्छौँ। घामले पनि अलिकति तताएको छ मलाई, हैन? मैले बजाउने मेरो स्टुडियो देखिसक्नुभयो। बाटोमा, जङ्गलमा, घरमा अनि सुनसान ठाउँमा, एकान्त ठाउँमा। अघि एकदम पानी पर्न खोजिरहेको थियो र मौसम शीतल थियो भने यति बेला घाम लागिरहेको छ। किन भन्दाखेरि मौसम पनि भगवान पनि खुसी भए जस्ता छन्। हामीले ढोगेर भगवानलाई पनि बिन्ती चढाउँ कि अघि शीतल थियो, यति बेला जब बाँसुरीको धुनहरू बजेपछि, बाँसुरी बजेपछि यसरी घाम झलमल्ल लागेको छ, घाम पनि हाँसेको छ है। त्यसले गर्दाखेरि अब यस्तै हो गफगाफ कुराकानी भनेको। अब ढिलाइ नगरिकन म पनि घरतिर राख्छु। यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिलेकाहीँ। यो गीत बजाउने मात्र प्रयास गरेँ, किन भन्दाखेरि हतार हतार छु, व्यस्त नै व्यस्त छु। व्यस्त भएको बावजुद पनि तपाईँको लागि मैले भिडियोहरू लिएर आएको छु। आँखा पनि चिम्सो भइसकेको छ, आँखा पनि चिम्रो भइसकेको छ घाम लागेर, घामको कारणले गर्दाखेरि। त्यसले गर्दाखेरि तपाईँ हामी सधैँ सँगसँगै रहौँ। भिडियो तपाईँको लागि दमदार भ्लग। अहिले भने एकै ठाउँमा मैले बाँसुरी बजाइरहेको छु भने एकै ठाउँभन्दा पनि कहिले बाटोतिर, कहिले खोला खोल्सीमा, कहिले वन जङ्गलमा बजाइरहेको छु भने कुनै न कुनै दिन यस्तो ठाउँ हुनेछ, स्वर्ग जस्तो ठाउँ, स्वर्ग जस्तो परिवेश, स्वर्ग जस्तो हामीले दृश्य अवलोकन गरेर हामी बाँसुरी बजाएको सुन्न सक्छौँ त्यहाँको। अब हामी छुट्छौँ गाइस, तपाईँहरूको माया साथ सपोर्ट सधैँ रहिरहोस्। एक बारको जिन्दगीमा कति बाँचिन्छ, एकले अर्कालाई सपोर्ट गरेर बाँचौँ, माया गरेर बाँचौँ, प्रेम गरेर बाँचौँ। जिन्दगानी क्षणिक छ है, नै एक दिन मृत्यु हुनु, तर हामीले ती कुरालाई भुलेर अजम्बरी जस्तो गरेर हामी तछाड मछाड गरिरहेका हुन्छौँ, एकले अर्कालाई गाली गरिरहेको हुन्छौँ। अरूले जे गरोस् जसो गरोस् त्यसमा मतलब नराख्नु होला, आफू राम्रो हुनुहोला। आफू स्वयं राम्रो भइयो भने आफू भलो त जगत भलो भने जस्तो सबै राम्रो हुनेछन्, संसार हाँस्नेछन्। अरूले तपाईँ दुखी बनाउँदा दुखी नहुनुहोला, एकछिन हँसाउँदा नहाँस्नुहोला, तपाईँ जे छ त्यसमै ठिक हुनुहोला। तपाईँ सधैँ सधैँ आफ्नो ठाउँमा अडिग हुनुभयो भने कसैले न दुःख दिएर तपाईँ दुखी बन्न सक्नुहुन्छ, न तपाईँ कसैले खुसी बनाएर खुसी बन्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि जहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, खुसी रहनुहोला, व्यस्त रहनुहोला। यहाँदेखि म्युजिक पनि बजाइरहेको छु मैले। अब हामी छुट्छौँ guys, love you all, bye bye.